खजुराको त अब माहौल त देखिरहनु भएको छ होइन, जतासुकै घन्टी घन्टी पनि छ, एमाले पनि छ।
हजुर
अब हामीलाई घन्टीलाई भन्दा पनि या एमाले पार्टीलाई भन्दा पनि हामीले व्यक्तिगत हेर्ने हो र काम कसले राम्रो गर्ने हो होइन।
हजुर।
हामीले पार्टी हेरेको छैनौँ, हामीले व्यक्तिगत हेरेको भएर चाहिँ हामीले चाहिँ उहाँ सुमन मल्लजीलाई चाहिँ को सपोर्टमा छौँ होइन। खगेन्द्रजी हुनुहुन्छ, उहाँ दैलेखको हुनुहुन्छ, दैलेखको का हामीले भोलि बिहान हामीलाई काम पर्दाखेरि हामी दैलेख जाने कि दैलेख ऊ यहाँ आउने त होइन। हामीलाई त हामीले कसलाई भोट दिने भन्दा चाहिँ हामी त सुमन मल्ललाई दिन्छौँ, किनकि सुमन मल्लजी यहीँको हुनुहुन्छ नि त, त्यही भएर हाम्रो भोट चाहिँ सुमन मल्ललाई नै छ।
यसको मतलब तपाईँ पार्टी जस्तो सुकै होस् तर यहीँको मान्छे सुमन मल्लले काम गर्छ भन्ने तपाईँलाई लाग्छ? अनि हुन्छ।
हो, हामीलाई त अब यहीँको हुनुहुन्छ, त्यही भएर हामीलाई चाहिँ होइन आश छ, उहाँले गर्नुभएको पनि भएको छ, अब गर्नुभएको छ, आउँदो दिनमा पनि गर्नुहुन्छ होला भनेर हाम्रो फुल सपोर्ट चाहिँ एमालेलाई छ।
अनि जनताले भन्छन् सुमन बोल्दै बोल्दैन, ऊ कामै गर्न कसरी गर्न सक्छ भन्ने छ नि, के छ विचार तपाईँको?
अब यो कुरा चाहिँ जहाँसम्म लाग्छ गलत हो होइन।
हजुर।
बोलेर बोल्ने मान्छेले काम गर्छ, नबोल्ने मान्छेले काम गर्दैन भन्ने छैन होइन। बोल्ने मान्छेले ए काम गर्छ अरे, जसले बोलेछ पहिला पहिला पनि त बोलेको थियो नि त, पहिला पहिलाको नेताहरू पनि त बोलेको थियो, के गर्यो त, केही गरेको छैन। यो अब हाम्रो यो धौलागिरीको बाटो हेर्नु न, हाम्रो अहिलेसम्म यो धौलागिरीको बाटो बनेको छ, पहिला पहिलाको नेताहरू आएर नि त बोल्यो होला नि त, खै त यो धौलागिरीको बाटै बनेको छैन भनेपछि सुमन मल्लजीले चाहिँ नबोलेर काम गर्नुहुन्छ, त्यही भएर नै मलाई चाहिँ हामीलाई
यसको मतलब अरू
अच्छा,
चाहिँ ठिक लाग्छ।
नेता
अब जितेपछि सुमन मल्लले यो बाटो बनाउँछन् भन्ने केही ग्यारेन्टी छ?
अब ग्यारेन्टी त अब पहिला पहिलाको होला पनि दिँदाखेरि त अब हाम्रो पनि ग्यारेन्टी थिएन त होइन, तर बनाउनु भएन। अब एउटा आश हो, जिती भएपछि यो गराइदिनु हुन्छ कि भन्ने चाहिँ हाम्रो आश हो। ए अब कति आयो होइन, मेन कुरा अब अरू ठाउँमा नजाऊँ, हाम्रो यही धौलागिरीको यो गाउँमा हेरौँ है, हाम्रो अहिलेसम्मको बाटो बनेको छैन, कता कता कुना कुनामा बाटो बन्यो, तर हाम्रो अहिलेसम्मको यो बाटो बनेको छैन। हेर्नु न होइन, कति यो अब यो पानी पऱ्यो भने हजुरको यो बाढी यो बाटो नै पुरा ढाकिन्छ के, पानीले पुरा ढाकिन्छ, तर कुनै नेताहरू आउनु भएन के। पहिला नजिकै बाटोकै छेउको टोल हो होइन, अहिलेसम्म यो बाटो बनेको छैन भनेपछि को नेतालाई विश्वास गर्ने त?
बजारको एरियादेखि नजिकै हो भन्ने हो भने होइन, नजिकै हो।
तर त्यही भएर अब अहिलेको आशमा चाहिँ हामीले सुमन मल्लजीलाई चाहिँ सपोर्टमा छौँ, उहाँले पनि गरिदिनुहुन्छ कि भनेर एउटा आश र सपोर्ट पनि छ र उहाँ चाहिँ यहीँकै हुनुहुन्छ भनेर चाहिँ हामीले।